देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण मंगोल प्रेमी महानुभावहरूलाई आजको कार्यक्रममा स्वागत गर्दछौँ। आज हामीसँग हुनुहुन्छ माईमझुवा गाविस तत्कालीन अध्यक्ष दलबहादुर गुरुङ र उहाँकै निजी निवासमा आज हामी आएर उहाँसँग मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक विषयमा केही भलाकुसारी गर्न गइरहेछौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दलबहादुर दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो माईमझुवा गाविस, त्यो तत्कालीन माईमझुवा गाविसमा महामानव डाक्टर गोपाल गुरुङ कतिचोटि आउनुभयो होला दाइ?
एक्चुअली त मलाई गोपाल गुरुङ थाहा छैन यतिचोटि भनेर होइन, तर ऊ धेरैचोटि आउनुभयो, 3-4 पटक कतिचोटि आउनुभयो। किनभने त्यतिखेर हाम्रो यस्तो मिडियाहरू थिएन र हाम्रो यस्तो पत्रकारहरू थिएन र हामीले मोबाइलहरूको सेवा थिएन, हामीले खुट्टाले धाएर गर्नुपर्ने होइन, र त्यस्तो कुरोहरू त्यति एकिन थाहा भएन। तर उहाँ धेरैचोटि आउनुभयो, 3-4 चोटि आउनुभयो, सल्लाह सुझाव दिनुभयो मंगोल अर्गनाइजेसनको बारेमा। र त्यसमै चाहिँ हामीले चाहिँ अध्ययनहरू पनि गर्दैथ्यौँ। त्यस पछाडि स्वयं उहाँ नै आउनुभयो, उहाँ नै आएर हामीलाई प्रशिक्षण गराउनु भयो, काम गराउनु भयो। माबुङमा पहिलो मिटिङ थियो र पहिलो मिटिङमा मै माबुङमा गएँ मङ्गलको, र त्यसको लगत्तरै मैले यही पारी ग्राउन्डमा चाहिँ मङ्गलहरू ल्याएर चाहिँ त्यो के अरे मिटिङ के अरे बैठक के अरे ऊ राख्यो। र त्यतिखेर यो ठाउँको मान्छेहरू चाहिँ सबै कम्युनिस्ट थिए, सबै कम्युनिस्ट थिए। त्यस पछाडि अलिकता भिजन चाहिँ फ्युचर भिजनहरू चाहिँ फ्युचरको कुराहरू चाहिँ उहाँले अलिकति राख्नाले कारणले गर्दाखेरि चाहिँ हामी मङ्गलमा प्रवेश गऱ्यौँ। किन उसको किताब पनि मोटामोटी हामी गरेका थियौँ र उसको सोचाइ र हामीलाई ठिक लाग्यो। र अहिलेको घडीमा पनि तपाईँले मलाई सोध्नुहुन्छ भने म त्यो कुरोहरू बताउन सक्छु, उसले के के हामीलाई प्रशिक्षण गरायो, के के कुरोहरू भन्यो भन्ने कुरोमा।
उहाँले त्यतिखेर तपाईँहरूसँग भेट्नु हुँदाखेरि होइन, कार्यकर्तालाई प्रशिक्षण गराउनुहुन्थ्यो होला भेट, त्यतिखेर उहाँको प्रशिक्षण चाहिँ कस्तो हुन्थ्यो?
हजुर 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 हजुर। उहाँको परिस्थिति चाहिँ सबैभन्दाखेरि चाहिँ हामी त्यसै हामी स्वतै मङ्गल हौँ होइन, हामी नेचरलै मङ्गल हौँ र हामी पार्टीमा पनि मङ्गल भनेर चाहिँ हामीले खडा गर्नुपर्छ र तपाईँहरू लागि पर्नुपर्छ भन्ने प्रशिक्षण गराउनु भयो उहाँले। र कति प्राय मान्छेहरूले त्यो कुरोलाई मान्यता पनि दियो र हामी सक्षम पनि भएको थियौँ त्यतिखेर होइन, सक्षम पनि भएको थियौँ।
यो माईमझुवा त गाविस सेटै जितेको
सेटै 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 जितेको, माबु सेटै जितेको हो, ढालबहादुरको बुवाले जितेको पहिलो अवधि। र त्यहाँ त्यो सबै कुरो ढालबहादुरलाई पनि सोद्धा हुन्छ, अझै ढालबहादुर अर्कोतिर गयो भए पनि। र दोस्रो अवधिमा ढालबहादुरलाई जिताउने मान्छे नै हामी नै हौँ, सपोर्ट गर्ने हामी मङ्गलहरू नै हो। त्यहीँ त्यहीँ गर्दाखेरि अनि आलुबारीमा चाहिँ अब गणेशलाई जिताउन सक्यौँ न हामीले।
किन होला?
अब किनभने अब जहाँसम्म चाहिँ जित्छै जस्तो थियो त्यहाँ अलिकति त्यो जनताहरूले अलिकति कुरो बुझेन कि के भयो। विशेष गरेर गणेश त जहाँसम्म कमजोरी त होइन होला, त्यहाँ चाहिँ विशेष गरेर आफ्नै पार्टीमा धारणा राख्ने मान्छेहरू चाहिँ अलिकति ढलबल जस्तो देखियो कि हामीले हेर्दाखेरि चाहिँ।
भनेपछि उहाँहरू जुन झलमल हुने मान्छे चाहिँ बिक्री भएको कि सङ्गठनमा बसेर ढलमल त गरेको होइन?
सङ्गठनमा बसेर विभिन्न गरेको होइन, उनीहरूले चाहिँ त्यो पार्टीबाट चाहिँ उनीहरू बिक्री भयो अथवा के गर्यो। र त्यो आलुबारलाई मात्रै म दोष लाउँदिनँ। र सेकेन्ड अवधिमा फेरि फर्स्ट अवधिमा घनश्याम गुरुङ र केशरबहादुर गुरुङ लडेको, काङ्ग्रेसबाट घनश्याम, मङ्गलबाट हाम्रो केशरबहादुर, एमालेबाट कुमार राई लडेको फर्स्टमै हो। त्यसरी लडेपछि उहाँहरू चाहिँ हार्नुभयो, केशरबहादुरले जित्नुभयो। भोट गर्ने मान्छे स्वयं मै हो त्यहाँ पसेर। अर्को चुनावमा साँची बस्ने नै म भोटको साँची बस्ने मान्छे नै मै थिएँ। कति प्रायः मान्छेलाई यहीँ थाहा छ। त्यतिखेर यो हाम्रो भोजबहादुर पनि थियो, भोजबहादुर पनि सक्रिय मान्छे हो। र त्यतिखेर उपाध्यक्षमा कसलाई जितायो भने तुलबहादुर राईलाई जिताइयो।
प्रतिनिधि भइसकिसकेपछि सरकारबाट आउनुपर्ने कुराहरू पनि त्यही भएर म अलिकति निष्क्रिय।
केही थिएन, केही थिएन, केही थिएन। त्यही हो, केही थिएन। अनि हाम्रो पालामा अब केशरबहादुर गुरुङले जितेको बेलामा बैठकको दिन 50 रुपियाँ भत्ता पाउँथ्यो उसले मात्र, केही सरकारबाट केही थिएन। अहिलेको जस्तो छैन।
सायद अहिले जस्तो भएदेखि त सक्रिय पनि हुन्थ्यो होला,
धेरै विकास पनि गर्नुहुन्छ।
विकास पनि गर्थ्यो होला। र दोस्रो अवधिमा हाम्रो पहिल्यै अवधिमा हाम्रो major British ex major Asalbahadur Limbu मङ्गलबारेबाट लड्नुभयो होइन माथि, अनि उहाँ पनि हार्नुभयो। गोपाल गुरुङ त पछिबाट मात्रै लडेको माथि, उसले कार्यकर्तालाई नै प्राथमिकता दिएको, अनि उहाँ पनि हार्नुभयो। त्यस्तै हो, अब हार्नु जित्नु त भएकै कुरा हो। अनि पछिबाट गएर के गर्यो भनेदेखि मङ्गल अर्गनाइजेसनको झन्डा लिएर गएको, उनीहरूले त्यसलाई चाहिँ छोडेर 12 धर्के बोकेर आयो जनजाति भनेर। त्यो जनजाति त पहिला थिएन, त्यो पछिबाट जब मङ्गलले यहाँनिर सुरु गर्यो, सायद कुन बुद्धिजीवीले उचाल्यो कि सायद कसले के भन्यो कि, त्यस पछाडि उनीहरू
एमएनओलाई मास्नको लागि जन्मायो,
जन्मायो। अनि जन्मेपछि अब के भयो त भन्दाखेरि हामी पनि टक्कर पऱ्यौँ, धारण गइबस्थेँ म त्यहाँ पनि सबै हाम्रै मान्छेहरू मेरो परिचित छ, लाउरेहरू धेरैजना छ त्यहाँ, धेरैजना मेरो साथीहरू छ। अब त्यहाँ कुरा गर्दाखेरि के भन्यो भने हामी मङ्गल जान्दैनौँ भने मलाई, अनि मैले भने हामी पनि यो 12 धर्के जान्दैनौँ, तिमीहरूले कहाँबाट 12 धर्के कसको उद्देश्यबाट चाहिँ यो 12 धर्के ल्यायो भन्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ ल तिमीहरू जनजातिमा उठ भनेर जनजातिमा उठाएर 12 धर्के, त्यो 12 धर्के झन्डा हरायो, ठिक भयो त। अब पछि चुनाव लड्ने भयो, चुनाव लड्दाखेरि के गर्यो, फसायो जनतालाई, मङ्गललाई। किन फसायो त भन्दाखेरि चुनाव चिन्ह दुईवटा पार्टीको एउटै हुन्छ कहिले? अहिले तपाईँ विश्वमा हेर्नुहोस्, तपाईँ नेपाल अधिराज्य हेर्नुहोस्, दुईवटा चुनाव चिन्ह दियो, के दियो? भाले भाले दियो,
यता जनजातिलाई पनि भाले,
यता पनि मङ्गललाई पनि भाले दियो।
हजुर
त्यो इतिहासहरू पृष्ठभूमिहरू चाहिँ त्यसरी आउँछ। त्यो दिन के भयो भने जनता अल्मल्यो, जनता अनपढ हो होइन, अल्मलाउनु लाग्यो त्यो अब भनौँ भोट काटाकाट गराउनु लागि होइन, उतातिर तिनीहरूले पनि जितेन, हामीले पनि जितेन।
त्यो अलमल्नु लागि त्यो दियो,
अब
जित्ने त उतै फेरि त्यही
उयो हो काङ्ग्रेस कम्युनिस्टै हो माथि जाने त फेरि बाहुनै जानुपर्ने।
जसरी हुन्छ बाहुनै जानु पर्यो।
अनि बाहुनहरू पनि योग्य गरेर देशको विकास गरेर त हामी बाहुनलाई पनि हामी नराम्रो ठान्दैनौँ, तर उनीहरू नातावाद किर्तावाद गर्ने क्या त, आफ्नै मान्छेलाई पद दिने, ठेक्कापट्टा आफ्नै मान्छेलाई दिने, मुद्दा मामला लाग्छ त यो ठेक्कापट्टा गर्ने मान्छेहरूलाई। कसको छत्रसायमा बसेको? एमालेको छत्रसायामा, नेपाली काङ्ग्रेसको छत्रसायामा, माओवादीको छत्रसायामा बसेको छ।
जुन अघि हामीले तपाईँले देखाउनु भएको फोटोमा पनि हेऱ्यौँ, त्यहाँ उहाँ फाउन्डर डाक्टर गोपाल गुरुङलाई यहाँ माथिसम्म फुल भएको थियो।
हो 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 हो,
त्यति बेला कार्यक्रम थियो कि उहाँ यो गाउँमा तपाईँहरूले
कार्यक्रमै थियो, हामीले निमन्त्रणा आएको थियो, कार्यक्रममा चाहिँ आउनु पऱ्यो तपाईँ, हामी मात्रै अब यो तपाईँलाई नदेखिकन हामीलाई मात्रै यो ठाउँको मान्छेले पत्याउँदैन पनि। तपाईँ गोपाल गुरुङ भनेर तपाईँको नाउँ त सुनिराखेको छ, तपाईँ आएर केही जनतालाई तपाईँको अनुहार देखाउनु पऱ्यो, तपाईँले केही सल्लाह सुझाव दिनु पऱ्यो भन्दाखेरि ऊ भनेको मान्ने आउने। ऊ कस्तो सहनशील मान्छे थियो, उसलाई मेवा मिश्री नचाहिने, भुटेमा पनि भए नि हुने, ढेँडो सिस्नु भए नि हुने, जे भए नि खाने, जनता गरिबको घरमा नि बस्ने, ठुलो ठालो घरमा भन्न खोजेर नजाने, त्यस्तो शील स्वभाव भएको मान्छे थियो। अनि उसको ऊ जेलमा बसेर उसले भोक्तभोगी भएको मान्छे थियो। त्यसो हुनाले जेल नेल भने कसरी उनले भोग्नु पऱ्यो। अहिलेको नेताहरू के भन्छ, म पनि भन्छ केपी ओली पनि म जेल बसेको भन्छ, सबै म जेल बसेर भोगेको भन्छ, सबै कुरा गोपाल गुरुङ। र सबैभन्दाखेरि माओवादी र एमाले चाहिँ गोपाल गुरुङको नीति लिएको, त्योभन्दा थिएन पहिला।
उहाँकै दर्शन अहिले
हो, अहिले त त्यही कुरा कति कुरा गरिरहेको छ नि यहाँनिर मालेहरूले, माओवादीहरूले गोपाल गुरुङकै
गोपाल गुरुङले भन्दा अगाडि उनीहरूको थिएन,
थिएन थिएन थिएन। जब गोपाल गुरुङले भनेपछि अँ यो पो रहेछ कुरो भनेर उनीहरूले सिक्यो, त्यो सिकायो, उनीहरू बाटो भयो, आफ्नै बनाउनु खोज्यो, बाटो भयो, उनीहरूले गरेको भन्छ।
तर अहिले घुमाएर आफ्नै बनाउनु खोजिरहेको। उहाँ नेपाल यो क्षेत्रमा आउनु हुँदाखेरि तपाईँहरूसँग त भलाकुसारी गर्नु,
जति जति सँगै बस्यो, सँगै खायो, सँगै हिँड्यो। र अर्को कुरो गोपाल गुरुङले भनेको कुरो तपाईँलाई नै मैले अघि अलिअलि जाँच दियो। गोपाल गुरुङको एकदम उसको के मन पर्यो भने हामीलाई, हामी त एउटा सोझो साझो जनता हो, म ब्रिटिस एक्स हो, ब्रिटिस आर्मीमा गएर म त बुट छटाएर मेरो जीवन गुजार्ने मान्छे हो, म त राजनीति गर्ने मान्छे होइन। र यहाँ अब किसानीहरू हो हामी, र पहिलादेखि नै अब हामी के भन्छ जनजाति त हामीलाई भन्छ, तर हामी जनजाति होइन। हामी त के भन्छ भने हामी त मूलवासी हो। अहिले हामीलाई जनजाति बनाएर राखेको छ, हामी मूलवासी हो।
यो जनजाति भनेको चाहिँ तिनीहरू चाहिँ बरु बाहिरबाट आएको इतिहासहरू पाइन्छ, छेत्री बाहुनको चाहिँ इन्डियाबाट आएको पाइन्छ र हाम्रो त बाहिरबाट आएको पाइँदैन। हामी के भन्छ आफसे आफ मङ्गल हो, हामी जन्मसिद्धै मङ्गल हो हामी भन्ने कुरोहरू चाहिँ अलिकति हाम्रो मङ्गलहरूले जाने छैन, बुझ्नु पऱ्यो यो कुराहरू।
जन्मसिद्ध।
र गोपाल गुरुङले भनेको कुरो मैले के बुझेँ भने यिनीहरूको यस्तो हुँदै उनीहरू धेरै टाढो बाटो है, धेरै टाढो बाटो। मैले पनि कुनै शब्द त बोलेँ देउराली महासभा हुँदाखेरि यो नागरिकता बारेमा हामीले आफ्नो सरको नागरिकता लेख्नु नपाउने, हिन्दू लेख्ने, के धर्ममा चाहिँ हिन्दू लेख्नुपर्ने, नभए जागिरै नपाउने, प्रवेशै गर्न नपाउने, बाहिर देशै जान नपाउने। तैँले के धर्म मार्छ? हिन्दू। हामी त हिन्दू त होइन, तर हामी बाध्यता भएर मात्रै हिन्दू गर्छ। अनि मैले त्यतिखेर पनि भन्यो यो हाम्रो नागरिकता बदली गरिदिनुपर्छ, हाम्रो किनभने आफ्नो धर्म मान्नुपर्छ, बुद्धिस्टले बुद्धिस्ट मान्नु पाउनुपर्छ भनेर आवाज उठायो, त्यो हल्ला गर्यो, त्यो सक्यो कुरा, त्यो आवाजमा सीमित भयो। अब किनभने हाम्रो पनि अघि गएर त्यो पहल गर्नु सकेन, हाम्रो अहिले ठाउँमै छैन, अब गाउँमै छैन भने ठाउँमा त पुग्ने त अब गाह्रै छ। त्यो हुनुको लागि केही न केही एक दुईजना चाहिँ मङ्गल पनि हुनुपर्छ प्रतिनिधि माथि पुग्नलाई। र उसले त्यो प्रतिनिधि कस्तो हुनुपर्छ, माथि गएर ठाउँमा आवाज उठाउन सक्नुपर्छ, होइन, आवाज उठाउन सक्ने यस्तो चाहिँ कार्यकर्ता हुनुपर्छ मेरो लागि चाहिँ, मैले बुझेको अनुसार चाहिँ।
अनि गोपाल दाईले तपाईँहरूसँग बस्नु हुँदाखेरि त्यस्तो केही भविष्यवाणीहरू, भोलिको भविष्यहरू, राजनीति कसरी जान्छ, अब भाइहरूले अब सङ्गठनमा कसरी बढ्नुपर्छ, त्यो कुराहरू पनि भन्नुहुन्थ्यो होला नि।
गरे भविष्यवाणी उसले गरे, त्यही कुरो भन्नुभयो उहाँले। के भन्नुभयो भने अहिले हामी भर्खरको हाम्रो यो सुरुवात हो, हामी अहिले यिनीहरूलाई केही गर्न सक्दैन र हाम्रो अभियान चाहिँ हामीले जारी राख्नुपर्छ, सङ्घर्ष हामीले जारी राख्नुपर्छ भन्नुभएको उहाँले। कारण यिनीहरूको अहिले पार्टी छ, शक्तिशाली छ, अघि राजाको पालादेखि यिनीहरू पार्टी खोलेर बसेको मान्छे हो, यिनीहरूसँग पावर छ, यिनीहरूसँग बुद्धि छ, हामीले पनि त्यो बुद्धि सिक्नु पर्यो। अहिले हामीले यिनीहरूलाई केही गर्नु पर्दैन, केही गर्नु सक्दैन। भविष्यमा यिनीहरूको पार्टी धेरै हुन्छ र यिनीहरू आफै चक्कनाचुर हुन्छ र आफै बिगारेर जान्छ भनेको ठिक कुरो अहिले पुगे पुगेन, अहिले पुगे पुगेन। एमाले कति भयो, कति टुक्रा भयो, माओवादीले एक्लै गरी खान्छु भनेर 17,000 मान्छे मार्यो, प्रचण्डले गर्नु सक्यो? केही गर्नु छैन। अहिले प्रचण्डलाई पनि धुबाल्छ माओवादीले, किन धुबाल्नु? हो उसको गुरु त हो, म गुरु ठिक छैन भने मलाई फ्याँक्नुपर्छ नि, अर्को गुरु ल्याउनु पर्यो नि, हो कि होइन भन्नुहोस् त। राजनीति त्यसलाई भन्छ राजनीति र जनताको सेवा गर्ने मान्छे भन्छ। जो मान्छेले त्यो लाइनमा भुल्छ मै ठिक छ, I'm right, am I right मात्रै भनेर हुँदैन। र यिनीहरूको गतिविधि मैले सबै हेरेँ, एमालेको हेरेँ, नेपाली काङ्ग्रेसको हेऱ्यो, यिनीहरू चुनावमा जितेको मान्छेलाई पनि भोट च्यातेर प्रशासन लगाएर दमन गरेर फेरि उसकै मान्छेलाई जिताउँछ यिनीहरूले। त्यो कुरा भयो भएन चितवनमा, त्यो सबैलाई थाहा छ। त्यस्तो कुरोहरू हामीले बुझ्नुपर्छ राजनीतिक दल मान्छेले। नभएदेखि उहिले के भन्थ्यो हामीलाई यो ठाउँको मान्छेले, हाम्रै दाजुभाइ, हाम्रै मङ्गल दाजुभाइले होइन यो फेतना टुप्पाको पार्टी भन्थ्यो हामीलाई। र यो फेतना टुप्पाको भन्ने पार्टी भन्ने मान्छे र तिमीहरू त जन्मेको थिएन हेर भाइ हो, त्यो मान्छेहरूले त्यो पहिल्यै पार्टी खोला मान्छे सुरुवात गरे भए त हाम्रो पनि ठाउँमा एक दुईजना मान्छे हुन्थ्यो।
तर अहिले उहाँहरूले भनेको कुरा त फेल भयो नि त होइन, त बढेर गयो।
फेल भयो, फेल भयो, फेल भइरहेछ नि। के छ अब पश्चिमतिर अभियान चालेको छ, यही पाँच थरमा अभियान चालेको थिइनँ मैले। म युके बसेर यो गत चुनावमा हेरेँ, कहाँ कहाँ चाहिँ मङ्गोलहरू जन्मिएछ भनेर हेरेँ मैले। तर कतिको सक्रिय छन् त त्यो मङ्गोलहरू, कहाँ कहाँ त्यो मङ्गोलहरू? एकजना हामी मात्रै यहाँ मङ्गोल भनेर हुँदैन, सम्पूर्ण अधिराज्यभरको मङ्गोलहरूको हाम्रो सम्पर्क के छ?
डाक्टर गोपाल गुरुङसँग तपाईँको पहिलोचोटि भेट यहीँ माईमझुवामै भयो।
माइमजामै हो।
अनि तपाईँसँग उहाँसँग भेट हुनुभयो, तपाईँको त्यहाँ फोटोमा हामीले देख्यौँ इति।
हजुर हजुर,
तपाईँको घरमा चाहिँ उहाँ आउनुभएको भएन यहाँ?
यहाँ चाहिँ आइपुग्नु भएन
ए माईमझुवा आउँदा चाहिँ कहाँ बस्नुहुन्थ्यो उहाँ?
हामी, होइन आउनु भएन कि हामी त्यो कार्यक्रमले गर्दाखेरि यहाँ मेरो आउनु भएन। हामी माबु माईमजुवा कार्यक्रम हुँदै देउराली हुँदै गऱ्यौँ हामी कार्यक्रम गर्दै होइन।
अनि अर्को कुरा नि, उहाँ यति टाढा आउनुहुन्थ्यो काठमाडौँदेखि होइन, यो गाउँहरूमा आउनुहुँदाखेरि चाहिँ उहाँ कसरी आउनुहुन्थ्यो, हिँडेर आउनुहुन्थ्यो?
हो, हिँडेर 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 इलामदेखि गाडी आउँथेन यहाँ ठाउँमा।
अनि यो माईमजुवाको इतिहास हेर्दाखेरि त एमएनओको एकदमै चर्चित त्यस समयमा सेटै जितेको क्षेत्र। त्यतिखेर डाक्टर गोपाल गुरुङसँगै उहाँको विषयमा अनुसन्धान गर्ने एकजना अमेरिकन लेडिज पनि यो क्षेत्रमा आउनुभएको,
हो हो, सुजन गुरुङ भने त्यो उसले चाहिँ ऊ माउमा बसेर मेरो छोरीहरूसँगै बसेर ढालबहादुरकै उस क्षेत्रमा बसेर उसले चाहिँ छेसी लेख्नु आएको हो। यहाँ
एनएनए र डाक्टर गोपाल गुरुङ।
जति पनि बाहिरबाट छेसी लेख्नु आउँछ उसले चाहिँ गोपाल गुरुङको ऊ हेरेर उसले चाहिँ मङ्गलबाट छेसी लेखेर पास गरेर गएको त्यतिखेर जमानमा। तर के भइदियो, अब छेत्री बाहुनको बाददेखि त त्यो कुरालाई कहाँ कहाँ पुऱ्याउँथ्यो। एकजना गुरुङले बिहा गरेको, टिका भन्ने गुरुङले बिहा गरेको यो सोलुखुम्बुबाट।
अनि त्यतिखेर सुजन आयहेङ्गन अब आउनु थियो होला नि त तपाईँहरूसँग पनि यसो कार्य।
हे कति हिँडेको कति नेपाली भाषा पुरा बोल्ने, मेरै छोरीसँगै कोदो टिप्नु जाने, घाँस काट्नु जाने मेरै माइली छोरीसँग, त्यहाँ फोटो छ मेरै छोरीसँगै।
उसले चाहिँ त्यो समयमा कस्तो कुरा के के भन्थ्यो त्यो उहाँले, के को लागि आएको?
होइन, उहाँले त्यही भन्नुभयो नि त, ऊ छेसी लेख्नु आएको हो त, उहाँ अमेरिकाबाट छेसी लेख्नै पर्ने उनीहरूले होइन। छेसी लेख्नु भन्ने कुराहरू पत्रकारहरू त धेरै धेरै पढेको मान्छे सब थाहा छ नि त। छेसी लेख्ने कुन कुन देशमा गएर कुन विषयबाट चाहिँ छेसी लेख्ने उसले भन्ने विषयमा चाहिँ ऊ नेपाल आएको र उसले चाहिँ मङ्गलबाट लेखेको र मङ्गलबाट नै उसले चाहिँ छेसी लेखेर पास गरेर काठमाडौँमा उसको घरमा हाम्रो छोरीहरू म सँगै गएर मेजबान पनि खाएको, त्यो फोटोहरू खै त्यो छोरीहरूले कहाँ पुऱ्यायो पुऱ्यायो। अमेरिकन केटी पनि आएर एकचोटि मान्यता दिएर ऊ छेसी लेखेर गएको हो। हाम्रो विषयमा
यो गाउँघरमा त डुल्थ्यो होला सङ्गठनको कार्यक्रममा।
डुल्थ्यो, तर सबै ठाउँ नडुल्ने जग्गा जग्गा डुल्थ्यो हो।
अनि के भन्थ्यो तपाईँहरूसँग? तपाईँहरू त कार्यकर्ता हुनु।
अनि तपाईँहरूलाई हामी कार्यकर्ताहरू के हुन्छ, तपाईँहरूको अभियान ठिक छ राम्रो छ भन्नुहुन्थ्यो नि, के हुन्छ र अब गोपाल गुरुङको भिजनहरू यताउति राम्रो छ भन्नुहुन्थ्यो नि। अब अनि त्यही उसले त्यही नभनिकन त्यो नजानिकन उसले छेसी कसरी लेख्थ्यो होला त? उसको गोपाल गुरुङको कुनै गल्ती भएदेखि उसले पनि त ऊ त्यत्रो विद्वान केटी हो, मेरो युएसएको जस्तो केटी, अनि उसले छेसी लेख्दाखेरि किन गोपाल गुरुङको मङ्गलबाट चाहिँ छेसी लेख्थ्यो होला त? उसले बुझेर नै लेखेको। उसको अमेरिकामा मान्यता दिएन होला त उसले छेसी मङ्गलबाट लेखेर जाँदाखेरि।
कति समय बस्यो यो क्षेत्रमा?
बस्यो 2-3 वर्ष, दुई पटक आउनुभयो, काठमाडौँ बस्यो धेरै, सम्पूर्ण जहाँसुकै बसे।
2-3 वर्षै बस्यो।
विशेष गरेर सब भन्दाखेरि भारत, युके, अमेरिकामा धेरै नेपालीहरू बसोबासो गरेको छ। सबैभन्दा पनि युकेमा चाहिँ र भारतमा चाहिँ को छ भने हामी जस्तै राई लिम्बू गुरुङ मगर मात्रै जागिर खाएर बस्नेहरू चाहिँ धेरै त्यहाँ छ। नेपाली त जहीँ नि बसेको छ भन्ने कुरा चाहिँ उहाँले नि बुझ्नु पर्यो। यहाँ हाम्रो दोहोरो चरित्र किन भइरहेको छ नेपालमा, तेस्रो चरित्र किन भइरहेको छ, यो कुरोहरूले हामीले बुझेर चाहिँ हाम्रो मङ्गल पार्टी चाहिँ मङ्गलहरूले चाहिँ बुझ्नु पर्यो र यसलाई अगाडि बढाउनु पर्यो भन्ने कुरो चाहिँ मैले यति सुझाव दिएँ आज।
हस् त, धन्यवाद।
ल, मेरो पनि धन्यवाद। मङ्गल, जय मङ्गल। ल।